एउटा साथी गुमाउँदाको पीडा तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, मलाई त एकदमै भित्रबाट तपाईँको एकदमै नरमाइलो लागेको छ दाजु, किनकि म पनि एउटा राइडर हो तपाईँको होइन, अनि हाम्रो गणेश नेपाली दाजु पनि एकजना राइडर हुनुहुन्थ्यो, उहाँको भिडियो पनि हेरियो हामीले। तर आत्महत्या नै किन गर्नु पर्यो क्या, त्यस्तोसम्म कसरी शोषण गर्न पुग्यो, त्यो चाहिँ राज्यले अलिकति निगमन गर्नु पर्यो। पुरानो सरकारले हुँदाखेरि पनि प्रेम आचार्यज्यूले आत्महत्या गर्नुभएको हो होइन, अहिलेको नयाँ सरकार आएपछि त केही होला, नयाँ नियम होला, कानुन होला भनेर हामी आफ्नो अधिकार स्वतन्त्र भएर चलाउनै पाउँदैन। तपाईँको ट्राफिक देख्यो 5 मिनट हामीले कुनै कुरियरमा तपाईँको डेलिभरी गर्छन्, 5 मिनट रोकेर कुरियर दिन जाँदाखेरि आउँदाखेरि हाम्रोमा त लक लागेको हुन्छ। दिनभरि हामीले 40 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ गरेर दिनभरि गरेर 1000-1500 कमाउँछौँ र अनि उहाँले आएर हामीलाई त्यो 1000 रुपियाँ फाइन लगाइदिनुहुन्छ, अनि हाम्रो घर परिवार चलाउनु पर्ने हुन्छ, त्यो गाह्रो हुन्छ नि त तपाईँको।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी एउटा दुःखद घटनाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हिजो मात्र काठमाडौँको त्रिपुरेश्वर स्थित जो राजधानी विभागमा मुगुका एकजना युवा जो पठाओ राइडर इनड्राइभ चलाउँथे, उनले पार्किङ गर्ने क्रममा नगर प्रहरीसँग केही वाद विवाद भएका सीसीटीभी फुटेज लगायतका धेरै कुराहरू हामीले देखिसकेका छौँ। एकजना युवाको विचार सुन्दैछौँ हामी, किनकि एकजना युवाले आज देशमा केही गर्छु, देशमै पसिना बगाउँछु, गाउँको अलिकति जग्गा जमिन पनि बन्धकी राखेर एउटा बाइक किनेर उनले चाहिँ आफ्नो परिवार पाल्नको लागि जुन रोजीरोटी गर्दै थिए, उनले अकस्मात आफ्नै बाइकको पेट्रोल छर्केर शरीरमा आत्मदाहको प्रयास गरे र त्यो प्रयाससँगै उनी आज वीर हस्पिटलमा मृत पनि घोषित भए। त्यस पछाडिका यतिखेर देश निकै तातिरहेको छ, यतिखेर सरकारको चर्को आलोचना पनि भइरहेको छ। अब एउटा युवाको विचार सुन्छौँ हामी यो घटनाको बारेमा, उहाँको आफ्नो धारणा के रहन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि जोड्छु। स्वागत छ यहाँलाई।
नमस्ते, म राइड सेयरिङ एपको एउटा चालक हुँ म।
भाइ, तपाईँ कति वर्षको हुनुभयो?
हजुर, म अहिले 28 वर्ष भइसकेँ। म यो पठाउ इनड्राइभ गर्न लागेको तपाईँको 4-5 वर्ष बितिसकेको छ र यसको हजुर
ए भनेपछि तपाईँ पनि यो राइड सेयरिङ पठाओ इनड्राइभ एप चलाउनुहुन्छ?
म यो राइड सेयरिङ एप चलाउँछु र मेरो यो दाजुभाइको पीडा मलाई थाहा छ। यो अब दोष हामीले कसलाई दिनुभन्दा राज्यलाई दिनुपर्छ। राज्यले व्यवस्थित तरिकाले नगरिएको कारणले गर्दा जथाभावी हाम्रो यातायातमा गाडीको तपाईँको एउटा सुचालित ठाउँ छ तपाईँको, उनीहरूको यातायात व्यवस्थापनमा तपाईँको चलाएर तपाईँको ठाउँमा रोक्ने ओह्राल्ने एउटा व्यवस्थित छ। तर यो राइड सेयरिङ एप भनेको यस्तो चिज हो कि तपाईँको सबै विदेशी एप, पठाउ इनड्राइभ विदेशी एपबाट सञ्चालित छ, करोडौँ अरबौँ रुपियाँहरू तपाईँको हाम्रो देशबाट लगेको छ। तर एउटा नियम छैन तपाईँको हाम्रो दाजुभाइहरूलाई। ट्राफिक देख्यो कि हामीलाई दुश्मन देखे जस्तो डराएर भाग्नुपर्ने हुनेछ तपाईँको राइडमा। अनि त
म सोध्दै जान्छु है त्यसो भने, तपाईँले पनि 5-6 वर्षदेखि चलाउनु भएको छ। वास्तवमा यो हिजोको घटना तपाईँले हेर्नुभयो नि, एउटा युवा, कलिलो युवा, उहाँले चाहिँ किन आत्मदाह गर्नुपर्ने कारण के ठान्नुहुन्छ? यतिखेर नगर प्रहरीसँगको विवादले हो कि अथवा उहाँकै केही समस्या हो कि के जस्तो मान्नुहुन्छ तपाईँको आफ्नो विचार?
यो मलाई राज्यको बल प्रयोग अत्यधिक आफ्नो मनोमानीको कारणले गर्दाखेरि राज्यबाट जुन महानगर प्रहरी एकजना महिलाले उहाँलाई कुरा गर्नुभयो, म नियम लगाउँछु भन्ने ठाडो उस गर्नुभयो र अनि उहाँ राइडरले गणेश नेपालीजी हाम्रो दाजुले भन्नुभयो कि हेप्ने मान्छेलाई भन्दाखेरि मान्छेको हेपाइको कारणले गर्दाखेरि एउटा स्वच्छ आफ्नो देशमा स्वतन्त्र भएर काम गर्न पनि नपाउने त्यो बाध्यता बनाएको छ क्या तपाईँको राज्यले होइन। हामी आफै पनि चलाएका छौँ तपाईँको यो। र एउटा यो के छ भन्दाखेरि आफ्नो अधिकार स्वतन्त्र भएर चलाउनै पाउँदैन तपाईँको। ट्राफिक देख्यो 5 मिनट हामीले कुनै कुरियरमा तपाईँको डेलिभरी गर्छन्, 5 मिनट रोकेर कुरियर दिन जाँदाखेरि आउँदाखेरि हाम्रोमा त लक लागेको हुन्छ। दिनभरि हामीले 40 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ गरेर दिनभरि गरेर 1000-1500 कमाउँछौँ र अनि उहाँले आएर हामीलाई त्यो 1000 रुपियाँ फाइन लगाइदिनुहुन्छ, अनि हाम्रो घर परिवार चलाउनु पर्ने हुन्छ, त्यो गाह्रो हुन्छ नि त तपाईँको।
ए भनेपछि अब तपाईँ पनि स्वयं आफैले गर्नुहुन्छ, त्यो सेयरिङ एप चलाउनुहुन्छ, तपाईँलाई अहिलेसम्म त्यस्तै घटना चिट काटेको अथवा व्हिल लगाइदिएको छ कि छैन?
हजुर, हजुर सर, यो हजुरको प्रयास मिडियामा होइन म बोल्दैछु। म आज जे जस्तो छ आज आत्महत्या हाम्रो गणेश नेपाली सरले गर्नुभयो होइन उहाँ, किनकि हामी एउटा राइडर दाजुभाइ हो, अब हामी दाजुभाइ नेपाली सबै जनता हो, धनी पनि नेपाली जनता हो, गरिब पनि नेपाली जनता हो। ट्राफिक प्रहरीहरूको के कारण छन् तपाईँको एउटा कमल पोखरी स्थित तपाईँको एउटा बाटो देख्नु ठुलो हाइवे छ तपाईँको होइन। के छ भन्दाखेरि ट्राफिकहरूको अब हामी त एउटा यातायात व्यवस्थापनमा गाडीको एउटा व्यवस्थित छ, तर यो राइड सेयरिङ एपमा करोडौँ अरबौँ रुपियाँहरू विदेशी दलालहरूले लगेको छ, तर एउटा व्यवस्थित छैन क्या तपाईँको। हामीले ट्राफिक देखेको सिटी हान्ने बित्तिकै हामी भाग्नुपर्ने हुन्छ होइन। रोडको छेउमा बाटो खाली छ तपाईँको, हेर्नुहोस् बाटो खाली छ, उताबाट हामीले कुनै मतलब अब अफिस टाइममा बिहानको समयमा यहाँदेखि उता गयो, रोड बाटोहरू खाली छ तपाईँको होइन। खाली भएर पनि एउटा खाली त्यो कमल पोखरीको बेलामा तपाईँको यत्रो चौडा बाटो छ, साइडमा गएर बस्दाखेरि कसैलाई डिस्टर्ब भएको छैन हेर्नुहोस्। तर ट्राफिक प्रहरीहरूले पनि एकदम ज्यादती गर्नुहुन्छ कि तपाईँले, र हाम्रो राइडर दाजुभाइहरूले पनि एउटा किसिमले ठाउँमा कहाँ रोक्ने के रोक्ने त्यो पनि बुझिदिनुपर्छ हामीले पनि तपाईँको होइन। नियम कानुनमा हामीले पनि चल्नुपर्छ होइन। र तर तपाईँको महानगर प्रहरी र ट्राफिक सरहरूको पनि अलिकति बढी नै ज्यादती छ। उहाँले जहाँ अब हामी कहाँ रोक्ने हेर्नु, काठमाडौँ सहरको हरेक गल्लीमा तपाईँको बाटै बाटो छ तपाईँको होइन, बाटै बाटो छ होइन। अब उसको एउटा नियम छैन क्या तपाईँको। हाम्रो मेन कुरा भन्दाखेरि तपाईँको यो राइड सेयरिङ एपको पैसा आएको छ हेर्नुहोस्, करोडौँ अरब रुपियाँ गएको छ, तर एउटा नियम छैन। अब ठुला बडाहरू अब यातायात मन्त्रीहरू अहिले को को हुनुहुन्छ होइन, अहिले सुनिल लम्सालजी हुनुहुन्छ भन्ने यस्तो सूचना छ, मलाई पनि त्यस साह्रो अलि जानकारी भएन होइन। यातायात मन्त्री को को हुनुहुन्छ त्यसलाई नियमन गर्नु पर्यो। अनि के अरे महानगरले भनेको छ कि गाडी नहाल्नु नहाल्नु भन्दा भन्दा तपाईँको गाडी अब जबरजस्ती लक लगाइदिएर अब मान्छे उपस्थित त्यहीँ हुनुहुन्छ तपाईँको। एउटा मानवता भन्ने कुराहरू मान्छेमा हराएर गइसकेको रहेछ तपाईँको काठमाडौँमा या ट्राफिकमा भनौँ, चाहे सबैलाई भन्न खोजेको चाहिँ होइन मैले तपाईँलाई होइन। कुनै कुनै 100मा 20-30% तपाईँको कुनै कुनै हुनुहुन्छ, धेरैलाई नराम्रो भनेको छैन, कतिपय ट्राफिक प्रहरीहरू महानगर प्रहरीहरू राम्रो पनि हुनुहुन्छ, उहाँले बुझिदिनुहुन्छ एकचोटि भन्दाखेरि ल ठिक छ ल जानुहोस् यताउता भन्नुहुन्छ। तर दिनभरि मरेर काम गरेर आफ्नो तेल खर्च गरेर बाइक बनाएर दिउँसो यस्तो गर्मीमा तपाईँको हिँडेर तपाईँको काम गरिरहेको हुन्छ, आएर झ्याम्म लक लगाइदिनुहुन्छ होइन। लक लगाइदिँदाखेरि किनकि मान्छे भनेको दिनभरि कमाएर साँझ खाने मान्छेहरू छ, गरिब जनताहरू पनि हाम्रो राजधानीमा बस्नुहुन्छ, धनी मात्र बस्नु हुँदैन नि त यहाँनिर तपाईँको।
भाइ, तपाईँलाई मैले सोध्न चाहेँ, एउटा साथी गुमाउनु भएको छ, तपाईँ पनि राइडर, एउटा साथी गुमाउँदाको पीडा तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, मलाई त एकदमै भित्रबाट तपाईँको एकदमै नरमाइलो लागेको छ दाजु, किनकि म पनि एउटा राइडर हो तपाईँको होइन। अनि हाम्रो गणेश नेपाली दाजु पनि एकजना राइडर हुनुहुन्थ्यो, उहाँको भिडियो पनि हेरियो हामीले। तर आत्महत्या नै किन गर्नु पर्यो क्या, त्यस्तोसम्म कसरी शोषण गर्न पुग्यो, त्यो चाहिँ राज्यले अलिकति निगमन गर्नु पर्यो। पुरानो सरकारले हुँदाखेरि पनि प्रेम आचार्यज्यूले आत्महत्या गर्नुभएको हो होइन। अहिलेको नयाँ सरकार आएपछि त केही होला, नयाँ नियम होला, कानुन होला भनेर हामी राइडर साथीहरूले एकदमै तपाईँको आन्दोलन गरिरहेका थियौँ, विरोध गरिरहेका थियौँ। विदेशी एपभन्दा स्वदेशी एप चलाउनु भनेर पनि एउटा उस पनि गरेको, यसलाई नियमन गराउनु भनेको, एउटा फिक्स गराउनु भनेको त्यो पनि भएन। र अनि राइडरहरूलाई एकदम काठमाडौँमा अत्यधिक मात्रामा भर्ना गर्ने अनियन्त्रित तरिकाले भर्ना भइरहेको छ र यसको नियमन भएको छैन, पैसाको दुरुपयोग भएको छ तपाईँको देशमा, राज्यका राजधानी काठमाडौँमादेखि लिएर लगायत विभिन्न देश जिल्लाहरूमा पनि अहिले सञ्चालित भएको छ। र बढी मात्रामा घटना भनेको आज आत्महत्या गर्नुभयो हाम्रो गणेश नेपाली दाजुले, एकदमै दुःखद नरमाइलो लागिरहेको छ मलाई होइन।
भाइ, अनि सुन्नु न, तपाईँले दैनिक हुन्छ नि कमाएको कति पर्सेन्ट चाहिँ दिनुपर्ने हुन्छ कम्पनीलाई, यो बारेमा पनि तपाईँले भनिदिनु।
यस्तो हाम्रो पठाउ इनड्राइभमा तपाईँको 10% कमिसन तिर्नुपर्ने छ तपाईँको। पहिला 20% थियो तपाईँको, पेट्रोल भाउ प्राइसहरू पनि कम थियो, अनि त्यही हिसाबले अब राइडरहरू वृद्धि भयो, अब एकदम घनत्व बढी भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको अब काम गर्दा खानको लागि तपाईँको पेट्रोल खर्च, सर्भिसिङ सबै राइडर आफै गर्नुपर्छ हेर्नुहोस् होइन। अनि तपाईँको अनि दिनभरि कमाएर खाँदाखेरि अब रोक्ने ठाउँ निश्चित छैन एउटा तपाईँको मेन कुरा राइडरको हेर्नुहोस्, ठाउँै छैन तपाईँको। सोध्छ ट्राफिक सरहरूले भन्नुहुन्छ तिमीहरू त अनलाइन गर्ने हो, अनि महानगरले भन्नुहुन्छ जहाँ पनि रोक्न पाउँदैन भन्नुहुन्छ। अब कुरियरमा आएको हुन्छ 2 मिनट रोक्दाखेरि रोक्नै पर्छ हेर्नुहोस्। अब घरभित्र गएर अर्का घरभित्र गएर रोक्न मिलेन हेर्नुहोस् होइन। सबै काठमाडौँ भनेको बाटो र अनि घर छ, अनि एउटा फिक्स अब ठाउँ हुँदैन मान्छेलाई कहाँ छोड्न जानुपर्ने, कसरी जानुपर्ने। अब मान्छे लिनु हुन्छ रोडमै हुन्छ मान्छे, अब लिन जानुपर्छ, त्यसको एउटा नियमन छैन तपाईँको हेर्नुहोस्। अनि त्यसैले गर्दा एकदम यो के भइरहेछ भन्दाखेरि राइडर, ट्राफिक र प्लस महानगरको यो एउटा जुन नियम छ तपाईँको, एउटा नियमै बनेको छैन कि तपाईँको राम्रोसँग। एउटा कानुन राज्यबाट एउटा सञ्चालित तरिकाले स्पष्टीकरणता तरिकाले एउटा राइडरको उस गरिएको छैन, यसमा लापरवाही तरिकाले चलाइएको छ। राइडर पनि प्लस लापरवाही तरिकाले चलिएको छ र अनि राज्यले पनि यसको बारेमा त्यति साह्रो चासो अनि उसहरू निगमन गरेको छैन तपाईँको यसमा चाहिँ।
नियमन गरेको
अनि
भनेपछि अब अहिले कति जति छन् काठमाडौँमा यो राइडरहरू, केही तपाईँलाई आइडिया छ?
आइडिया त अब अन्दाजी त्यति साह्रो त थाहा भएन। अब पहिल्यै तपाईँको 5 लाखभन्दा बढी पुगिसकेको थियो राइडर मात्र तपाईँको। अनि अहिले त अब के गर्नु, अब देशमा रोजगार छैन, अब त्यही भएर अब सबैजना गर्नुहुन्छ। र अनि यसमा फेरि अफलाइन राइडर अनलाइन राइडर भन्ने धेरै फरक छ तपाईँको। अफलाइन राइडरलाई नियन्त्रण गर्नु पऱ्यो तपाईँको होइन, अनि अनलाइन राइडरहरूलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई नियमित तरिकाले कसरी हुन्छ। अब 2-4 मिनट हामीले अनलाइनमा यस्तो पनि हुन्छ तपाईँको। हेर्नुहोस्, ट्राफिक मेरो भएको घटना के भएको भन्दाखेरि हजुरको अब मैले मान्छे लिनलाई पिकअप गर्न लोकेसनमा पुगेँ तपाईँको, हेर्नुहोस् होइन। अब ट्राफिक सरले भन्नुभयो यहाँ रोक्न मिल्दैन भन्नुभयो होइन। अब ठिकै छ, रोक्न मिल्दैन, मान्छे अब यताबाट आउनुहुन्छ, तपाईँको बाटो खाली छ हेर्नुहोस्, त्यो चोकमा रोकेको छैन, अलिकति साइडमा तपाईँको रोडको छेउमा एउटा पहेँलो घेराको साइडमा रोकेको छ तपाईँको। अनि उहाँले भन्नुहुन्छ नो पार्किङको बोर्ड चाहिँ यहाँ रोक्नै मिल्दैन, एकैछिन पनि रोक्न मिल्दैन भन्नुहुन्छ। अनि समस्या के छ भने राइडरको तपाईँको मान्छे लिनको लागि उहाँ जानुपर्ने हुन्छ र अनि त्यहाँ ठिकै छ बोर्ड छ तपाईँको, 2-3 मिनट पनि उहाँले रोक्न दिनु हुँदैन कि तपाईँको। अनि हामी चाहिँ अनि बाइक लिएर पेट्रोलमा अनि हिँडेको हिँडे मात्र गर्ने तपाईँको, अनि रोक्ने चाहिँ कहाँ, मान्छे हाल्ने चाहिँ कहाँ, त्यो एउटा तरिका गन्तव्य निश्चित यो सरकारले चाहिँ यसको बारेमा बुझिदिनु पर्यो। आत्महत्या गर्नु भनेको गणेश नेपाली दाजु हाम्रो एकदमै भित्रबाट उस भइरहेको छ हामीलाई होइन। यसको बारेमा सरकारले एकदम कडाभन्दा कडा नियमन गर्नु पर्यो।
यो घटनाबाट सरकारले केही सिक्नु पर्यो कि अब यो राइडरहरूलाई व्यवस्थित गर्नु पर्यो होइन, निगमन गर्नु पर्यो भन्ने तपाईँको माग हो भाइ?
हजुर हजुर, नियमन गर्नु पर्यो। यसरी नै चलिरह्यो भने आज गणेश नेपाली दाजु एकजना बित्नु भएको छ, भोलि अर्को दाजु बित्नु होला, भोलि अर्को दाजुभाइ बित्नु भयो होला।
अर्को भाइ बित्ला
सबैजना हामी त नेपाली दाजुभाइ हो, सबै गरिब मात्र तपाईँको धनी मात्र तपाईँको उस होइन, गरिब पनि तपाईँको अब सबै जनता हो, बुझ्नु पर्यो त्यो राज्यले। यसरी आत्महत्या दिनकै दिन गर्न लाग्यो भने त नयाँ सरकार आएको केही उसै भएन नि तपाईँको होइन। नियम कानुन बनाउनु पर्यो, यसलाई नियम कसरी हुन्छ यसलाई त्यो तरिकाले जानु पर्यो त्यो। अनि प्लस तपाईँको अनि अलिकति मानवता भन्ने कुराहरू पनि अलि छैन र ठाडो बोली अब राज्यको तपाईँको राज्यको अब राज्यमा तपाईँ अब वर्दी लगाएको छ भन्दैमा कसैलाई हेपेर बोल्न पाइँदैन हेर्नुहोस्,
अनि ट्राफिकहरूले अनि नगर प्रहरीहरूले नि हेपेर बोल्छन् भाइ, तपाईँले बेहोर्नु भएको छ अहिलेसम्म?
बोल्छन् हजुर, बेहोरे छु सर मैले होइन।
कस्तो भाषा बोल्नुहुन्छ
यस्तो गर्नुहुन्छ भन्दा के भन्दाखेरि राम्रोसँग बोल्दा पनि सर 2 मिनट 5 मिनट भन्दाखेरि पनि उता गइहाल त सिधै त भन्ने शब्दहरू प्रयोग गर्नुहुन्छ कि उहाँ।
तर मै भन्नुहुन्छ?
हजुर, प्रायः सबैलाई त म भन्दिनँ, प्रायः 100मा अब 1-2 जना हुनुहुन्छ उहाँहरू। अब त्यस्तो भाषा प्रयोग गर्दाखेरि पनि अब तपाईँको यस्तो मतलब होच्याउने घोच्याउने अनि धपाउने उता जा भन्ने अनि त्यस्तो गर्नु भएन। अनि नियममा आएपछि एउटा बुझ्नु पऱ्यो हामीले पनि। अब हामी राइडरको समस्या भनेको यही हो, एउटा नियम छैन यहाँ, कानुन छैन, जसको मर्जी छ जसले सक्छ उसैले नै तपाईँको यहाँ अब उस गरिरहेको छ। जबरजस्ती तपाईँको बिल बुक लाइसेन्स माग्नुपर्छ, अब कागजात छ नि सर, हाम्रो त पठाउ एप अनलाइन हो भन्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि खै कागजात दिनुहोस्, जबरजस्ती उहाँले कागजात दिनुहुन्छ अनि जबरजस्ती फाइन काटिदिनुहुन्छ। सर हेर्नुहोस् एपमा तपाईँको लोकेसनमै छु, म लोकेसनमै छु, एप हेर्नुहोस्। र ट्राफिक सरहरूले पनि एकचोटि यसो एप हेरेर ऊ अनलाइन छ कि अफलाइन छ के छ यसो बुझिदिनु पऱ्यो उहाँहरूले पनि होइन, कसरी हुन्छ अब त्यो तरिकाले यसो बुझेर एउटा आफ्नो दाजुभाइको नाताले होइन, सधैँ नै अब हामी त अब एउटा स्वतन्त्र भएर आफ्नै देशमा केही गर्छौँ भनेर हिँडेको मान्छे अब 2-4 पैसा खर्च गरेर 2-4 पैसा कमाउनलाई घाम घाममा हिँडिरहेछौँ होइन। अनि उहाँले जबरजस्ती आएर चिट काटिदिनुहुन्छ होइन त्यो। अनि अहिलेको नयाँ नियमअनुसार त चिटको भार पनि एकदमै महँगी छ तपाईँको। त्यसलाई त अब त्यही सहन नसकेको कारणले गर्दा गणेश नेपाली दाजुले र एउटा बोल्ने हेपाइको प्रवृत्तिले गर्दा अब उहाँको भित्र मनमा के भयो होइन, एउटा हेपाइको कारणले गर्दाखेरि जतिखेर मलाई त्यतिखेर अब तपाईँको will lock लगाइदिने, अब 2 मिनट 5 मिनट भएको छैन, मान्छे हुँदा हुँदा पनि will lock लगाउनु त भएन नि तपाईँको। अब के कस्तो छ, अब यस्तै छ अब देशको परिवर्तन, अब के भन्नु, अब नयाँ सरकार आएको छ, अब नियम कानुन बनाइदिनुहोस्। आज गणेश नेपाली दाजु हाम्रो बित्नु भएको छ आज होइन, भोलि अर्को दाजु नबितोस्, अर्को भाइ नबितोस् होइन।
त्यसको लागि चाहिँ हाम्रो सरकारले केही नियमन कुरा बुझ्नु पर्यो। राइडरको समस्या, आन्दोलन, यत्रो आन्दोलन पनि भएको थियो। यो विदेशी एपभन्दा सकेसम्म मेरो सल्लाह सुझाव चाहिँ स्वदेशी एप नै प्रयोग गरौँ र स्वदेशी पैसा विदेशमा भित्रिनबाट बचाऊँ र स्वदेशी पैसा स्वदेशमै के अरे उपयोग गरौँ हामीले भन्ने चाहन्छु। अब त्यो त अरू त के भनौँ, अब आफ्नै दाजुभाइ आज बित्नु भएको छ। आजको घटनाले धेरै नै अब मार्मिक पुऱ्याएको छ होइन। अब म पनि एउटा राइडर दाजुभाइको नाताले गर्दा आज म बोल्न आएको छु। हजुरको मिडियामा बोल्न पाउँदा एकदम खुसी लागेको छ मलाई एउटा राइडरको कुरा राख्नलाई।
हुन्छ, अन्त्यमा छौँ हुन्छ, अब हामी अन्त्यमा छौँ भाइ। यो भिडियोको केही छ भने विचार भनाइराख्नुहोस्।
हजुर, म पहिलोचोटि अब राइडरको दाजुभाइको मर्म बुझेर आएको थिएँ। केही मैले बढी बोलेँ भने, केही अब केही नराम्रो तरिकाले बोलेको भए मलाई माफ गरिदिनु होला। किनकि भित्री अब गणेश दाजुको आज तपाईँको मृत्यु भएको छ, आज आत्महत्या गर्नुभएछ। आत्महत्या गर्न बाध्य बनाउने राज्यले हो। त्यसैले गर्दा केही गल्ती भए माफ गरिदिनु होला होइन। अब म यही भन्छु, अब त्यो यो नियमनमा जानु पर्यो, नियम अब बनाउनु पर्यो। यसको बारेमा पनि केही सरकारले सोच्नु पर्यो। सधैँभरि लापरवाही तरिकाले यस्तो नियम बिनाको चलाउन गाह्रो हुन्छ तपाईँको। अब त्यति भन्दै अब हस् त धन्यवाद। केही बढी बोलेमा क्षमा माग्छु। म पहिलोचोटि मिडियामा बोल्दै हो र अनि त्यति हो, अरूभन्दा त अनि त
हस्, धन्यवाद तपाईँलाई।
ए हजुर, हस्, धन्यवाद सर तपाईँलाई।